तपाईको हातको रेखा हेरेर तपाईको भाग्यबारे जानकारी लिन सकिन्छ। आज तपाईको हात आफै हेरेर थाहा पाउनुहोस्, तपाईको हातमा हस्तरेखामा अथवा भाग्यमा कुनै गुप्त ठूलो रहस्य त लुकेको छैन भनेर आज हामी तपाईलाई चिनाउने प्रयास गर्छौँ। नमस्कार, म दामोदर कौशिक। आज हस्तरेखा अन्तर्गत रहेर तपाईको हातमा भएका ती सम्पूर्ण रेखाको बारेमा आज हामी चर्चा गर्नेछौँ। अहिलेसम्म पनि हाम्रो च्यानल दामोदर कौशिकलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनमा दबाउनुहोला। यस्तै राम्रा राम्रा विषयवस्तुका भिडियो हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। आउनुहोस् दर्शकवृन्द, भिडियोलाई सुरु गरौँ। आज हामीले हस्तरेखाको बारेमा तपाईलाई जानकारी दिँदैछौँ, चर्चा गरिरहेका छौँ। यी हस्तरेखाको बारेमा तपाईलाई हामीले चर्चा गर्ने क्रममा यहाँ हस्तरेखा देख्नुभयो। यो हातको जुन नक्सा छ, यो नक्साको आधारमा हाम्रो भविष्यहरू तय हुने गर्दछन्। यी रेखा कुन कुन हुन् त भनेर आज हामी तपाईलाई जानकारी दिँदैछौँ। सबैभन्दा पहिले हातमा अङ्क हेरौँ। यो एक नम्बरमा जुन औँला देख्दैछौँ, हामी सबैलाई थाहा छ, यो अङ्गुष्ठ अथवा बुढी औँला, अङ्गुष्ठ औँला भनिन्छ यसलाई, सबैको हातमा हुन्छ। दोस्रो नम्बरमा तर्जनी, तेस्रोमा मध्यमा भन्छौँ हामी है। चार नम्बरमा हेर्नुहोस् त, यो अनामिका, संस्कृतमा अनामिका। श्राद्धमा अथवा घरमा पूजापाठ भयो भने गुरुले यो औँलामा औँठी लगाउन लाउनुहुन्छ, यो अनामिकामा। यो कान्छीमा 5 नम्बरमा देखिएको छ कान्छी औँला अथवा कनिष्ठ भनेर पनि बुझिन्छ। अब यो रेखा अन्तर्गत रहेर हाम्रो हातको यो तल्लो भागमा, आफ्नो हातमा पनि हेर्नुहोस् त, यहाँ जहाँ हामी यहाँ 6 7 8 देख्छौँ, यो चाहिँ मणिबन्धक रेखा पनि भन्ने गरिन्छ। यसलाई मणिबन्ध भनिन्छ। यसमा हुँदा लोभी हुन्छ कि धनी हुन्छ कि सम्पत्ति कति कमाउँछ भन्ने योगहरू बनिन्छन्। म तपाईँलाई क्रमशः जानकारी दिनेछु। यी पहिले चाहिँ मैले यो हातको हस्तरेखाको बारेमा तपाईँलाई कुन कुन रेखा हुन्छन्, कहाँ कहाँ हुन्छ भनेर जानकारी दिएँ। अब यसै गरेर जुन भाग्य छ कि छैन, हाम्रो भाग्य कति प्रबल छ, भाग्यले साथ दिन्छ कि दिँदैन, भाग्यले कुन बेलामा उदय हुन्छ भनेर यो नम्बरको रेखा हेर्नुपर्छ। यो मणिबन्धदेखि यसलाई शनि पर्वत भन्छ, यो जुन बिचको औँला भन्छौँ हामी, माझ औँला अथवा बिचको औँला, त्यसको बिचमा यो मणिबन्धकदेखि लिएर सिधा रेखा यहाँ तपाईँ देख्दै हुनुहुन्छ। यो रेखालाई चाहिँ विशेष गरेर भाग्य रेखा भनिन्छ, कता कता ऊर्ध्व रेखा पनि भन्ने चलन छ। यो रेखा हेर्नु, यहाँदेखि यहाँसम्म भएकोलाई भाग्य रेखा अथवा ऊर्ध्व रेखा भन्ने गरिन्छ। यसै गरेर काहीँ काहीँ चाहिँ कर्मरेखा अथवा आयु रेखा, जुन 10 नम्बरमा तपाईँले देख्दै हुनुहुन्छ है, यसलाई कर्मरेखा अथवा आयु रेखा पनि भनिन्छ। यहाँनिर एउटा रेखा आएको हुन्छ, अब यहाँ देखिएन भने पनि यो हातमा मैले तपाईँलाई देखाएँ, यो रेखामा एउटा रेखा यस्तो आएको हुन्छ, एउटा यतापट्टि आएको हुन्छ है। यो नि यतापट्टिको चाहिँ रेखा छ, यसलाई पितृ रेखा अथवा शीर्ष रेखा, आयु रेखा पनि भन्ने गरिन्छ। अब अर्को रेखा जुन यहाँ देख्दै हुनुहुन्छ तपाईँ 11 नम्बरमा, यसलाई चाहिँ मातृरेखा भनिन्छ अथवा शीर्ष रेखा पनि भनिन्छ। त्यसको साथसाथमा अब आयु चाहिँ कति हुन्छ त, अथवा आमासँगको सम्बन्ध कस्तो हुन्छ, आमा बिरामी हुने नहुने, आमालाई हानि नोक्सानी गर्ने नगर्ने, के कस्ता अवस्थाहरू हुन्छन् भन्नको लागि चाहिँ यो मातृरेखा, आमाको रेखा हेर्नुपर्छ। यहाँ जुन वर्षमा जानेर गएर यहाँ अब कति वर्षको उमेरमा भन्ने कुरा त म एकछिनमा जानकारी गर्छु। जुन ठाउँमा गएर कट्टा भएको हुन्छ, रेखाहरू छिन्न भिन्न हुन्छन्, रेखाहरू काटिएका हुन्छन् भने त्यस्तो अवस्थामा आमालाई कष्ट भनेर बुझ्नुपर्छ। अब बाँचिन्छ चाहिँ कति त हैन, म कति बाँच्छु, कहिले स्वास्थ्य समस्या आउँछ, रोग व्याधि कहिले लाग्छ गुरु, अपरेसन कहिले गर्नुपर्छ भन्ने कुरा हो भने यो कनिष्ठ औँलाको छेउमा, कनिष्ठ औँला यहाँ 12 जुन देख्दै हुनुहुन्छ, कनिष्ठ औँलादेखि लिएर गुरु पर्वतसम्म जुन रेखा गएको हुन्छ यसलाई आयु रेखा भनिन्छ। यसलाई निकै वर्ष दीर्घ आयु हुन्छ भनेर पनि चलन गरिन्छ है। अथवा यसलाई 30, 30 20 50, 70 अनि यो यहाँनिर पुग्दा 90, 100 भनौँ। यो रेखा चाहिँ आयु रेखा हो। यसमा जहाँ गएर यहाँनिर काटिएको देखिन्छ, हेर्नुहोस् त, यहाँनिर काटिएको देखिन्छ। यस्ता छिन्न भिन्न रेखा भयो भने यस्ता व्यक्ति त 30 वर्षको रेखा भने यहाँनिर कति वर्ष होला र 15 देखि 17 वर्षमा बिरामी हुने योगहरू धेरै सम्भावना रहन्छ। यसरी बुझौँ। यो आयु रेखा हो। तपाईँको हातमा स्निग्ध छ, राम्रो छ भने केही हुँदैन, होइन भने आयु रेखामा खण्डित छ भने स्वास्थ्यमा समस्या आउन सक्दछ। अब सूर्यको छेउमा कति पुण्य गर्छ मान्छेले, कति धार्मिक हुन्छ, कति पुण्य गर्छ कि गर्दैन भन्नको लागि यो औँला सूर्य पर्वत हो। यो सूर्य पर्वतको मुनि यो 13 नम्बरमा रेखा देख्दै हुनुहुन्छ। यसले यहाँ आएर जोडियो भने पुण्य रेखा कसै कसैकोमा हुन्छ, कसैकोमा हुँदैन, होइन? अब हेर्नुपर्छ यो रेखाको अन्त्यमा यहाँनिर भागमा हेर्नु त, जुन यो रेखा बनिएको छ तपाईँ स्पष्ट देख्नु नै हुन्छ, होइन? मैले देख्ने सजिलो बनाएँ। यो ठाउँको रेखालाई पुण्य रेखा भनिन्छ। यहाँदेखि यहाँ कतिको पुण्य गर्छ त भन्ने कुरा यो रेखाले जनाउँछ। यो ठाउँमा बसेको रेखाले पुण्य गर्ने नगर्ने, धार्मिक कर्ममा जाने नजाने भन्ने कुरा चाहिँ त्यो रेखाले बताउने गर्दछ। अब यहाँ ग्रह पनि भनिन्छ, जस्तै यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले यो बुध पन्ना, गुरुहरूले रत्न धारण गर्नुभयो भन्नु भने पन्ना ग्रह, पन्ना रत्न चाहिँ यो बुधको औँलामा लगाइन्छ। रुबी होइन, माडी के भन्छ रुबीलाई भनेको, रुबी लगाउनको लागि चाहिँ सूर्य, मलाई नेपालीमा स्पष्ट अहिले फ्याटै आइहालेन होइन, रुबी लगाउनको लागि सूर्यको रत्न लगाउँदा चाहिँ यसमा लगाउनु पर्दछ, मणिको भन्छ होला। शनि ग्रहको लागि निलम लगाउनु पर्यो भने यो औँला, बृहस्पतिको लागि पुखराज लगाउनु भयो भने यो औँलामा लगाउनुपर्छ। कोही कोही बेला यस्तो हुन्छ आफ्नो हातमा ती ग्रहहरू स्पष्ट छैनन् भने अथवा सूर्यको लगाउनु पर्यो भने बृहस्पतिमा ग्रहमा मित्रता छन् भने यस्तो अवस्थामा हुन्छ है भन्ने कुरा पनि रहन्छ। अब यसै गरेर दाजुभाइ कति हुन्छन्, दिदीबहिनी कति हुन्छन् भनेर चिन्ने चलन छ होइन। दाजुभाइको सुख कति छन्, कतिजना हुन्छन्, के हुन्छन् गुरु भनेर पनि चलन छ। दाजुभाइको लागि यो ठाउँमा हेरिन्छ। यो 15 नम्बर देख्दै हुनुहुन्छ। मैले स्पष्ट बुझाउनको लागि तपाईँलाई भने यो 15 नम्बरमा जुन रेखा छन् त्यो ठाउँमा छोरी मान्छेको लागि देब्रे हात अनि छोरा मान्छेको लागि दाहिने हातमा गर्नु भनेर पद्म पुराणमा नारदजीले भन्नुभएको छ। छोरी मान्छेको लागि देब्रे हात हेर्न चाहिँ उचित हुन्छ है भनेर बताउनु भएको छ। यो 15 जुन देखाउनु भएको देखिएको छ यो भाग हातको यो भागमा जति पनि रेखाहरू छन् स्पष्ट रेखाहरू त्यति दाजुभाइ दिदीबहिनीको सङ्ख्या बताउनु भनेर बताइन्छ ज्योतिष शास्त्रमा। त्यस्तो भनिन्छ। दाजुभाइ दिदीबहिनी कति हुन्छन् भनेर हेर्दा यहाँ हेर्नु पर्यो, हामी कति छौँ भनेर स्पष्ट हेरिहाल्नु होला। यसै गरेर अर्को रेखाको बारेमा पनि कुरा गरौँ। सन्तान सूचक कति हुन्छन्, सन्तान कतिजना हुन्छन् गुरु, कहिले हुन्छन् है भन्ने अवस्था रह्यो भने सन्तानको अवस्था यो ठाउँमा हेरिन्छ। बुढी औँलाको फेदमा बनेको जुन रेखाहरू छन् स्पष्ट यहाँ देख्दा अप्ठ्यारो देखिएला होइन। बुढी औँला यो भयो, अनि क्यामेरालाई अलिकति मिलाउन चाहेँ। बुढी औँला यो भयो, यहाँदेखि यहाँसम्ममा जति स्पष्ट रेखा छन् यति सन्तानका योगहरू बनिन्छन्। सन्तान कति हुन्छन् भन्दा यतिजना भनेर त्यहाँ हेरेर भन्नु पर्यो। यसै गरेर अब राशिको कुरा गर्ने। राशिगत कुरामा यो 17 नम्बर लेखेको चाहिँ हैन, नम्बर चाहिँ त्यहाँ बुझाउन लेखेको, यो मेष राशि भनेर बुझ्यो। 18 वृष मिथुन। अब यहाँ हेर्नु है, मेष यसले अलि ठुलो देखायो, यसले यहाँ 18मा 20, मिथुन 19बाट अब 20 कहाँ छ त, मिथुन कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, मकर, कुम्भ, मीन भनेर यसरी जान्नु पर्यो कुन राशि भनेर। अब त्यो राशिसँग सम्बन्ध कस्तो छ, यसो ठाउँमा हेर्दा यसो उठेको ठाउँ भयो भने सम्बन्ध राम्रो हुन्छ, यसो दबिएको ठाउँ छ भने सम्बन्ध अलि नराम्रो हुन्छ तीसँग भन्ने कुरा पनि 12 राशि पनि त्यहाँबाट हेर्नुपर्ने अवस्था रह्यो दर्शकवृन्दहरू। अब मैले अझै पनि स्पष्ट गर्न चाहेँ यही भिडियोको मार्फतबाट, तपाईँको जन्मकुण्डलीमा जस्तो भए पनि हस्तरेखा अनुसार पनि भाग्य र भविष्य हुन्छन्। अब तपाईँले थाहा पाउनुभयो बुवा आमाको सम्बन्ध कस्तो हुन्छ, कति मिलिन्छ होला भन्दा यो हातमा दुईटा रेखा आएको हुन्छन् जहाँ कोरिएको छ हेर्नु, एउटा बुवाको रेखा एउटा आमाको रेखा हैन। जति ठाउँमा छिन्न भिन्न छन्, काटिएको छन्, त्यस्तो ठाउँमा स्वास्थ्यमा समस्या आउँछन्। आयु रेखा यो 12 नम्बरको यहाँदेखि गएको 12 रेखा 12सम्म गएको जुन यो रेखा छ यसलाई आयु रेखा भनिन्छ। जति ठाउँमा गएर कोरिएको काटिएको हुन्छ त्यतिखेर स्वास्थ्यमा समस्या आइपर्ने अवस्था रहन्छ भनेर बताइएको छ। अब सन्तान कति हुन्छन्, अब कस्तोसँग सम्बन्ध कस्तो हुन्छ त भन्ने कुरा हामी बताइ नै हाल्नेछौँ फेरि फेरि नयाँ भिडियोमा।
भाग्यले कतिको साथ दिन्छ, भाग्य कति वर्षमा उदय हुन्छ, भाग्यले राम्रो हुन्छ कि हुँदैन भनेर यो 9 नम्बरमा हेर्नु पर्यो। भाग्यले साथ दिने नदिने भाग्य रेखा हो यो, यसरी हेर्नु पर्यो। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानल दामोदर कौशिकलाई सब्सक्राइब गर्नुभएको छैन भने यो दामोदर कौशिक युट्युब च्यानलमा नयाँ नयाँ भिडियोहरूको साथमा तपाईँहरूसँग आउने नै छौँ होइन। यो च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनु होला। हामी नयाँ नयाँ भिडियो तपाईँको साथमा लिएर आउने नै छौँ। यो हाम्रो च्यानललाई अहिलेसम्म चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, नयाँ नयाँ भिडियोको साथमा आउने नै छौँ। हाम्रो च्यानलमा आएर जोडिएर भिडियो हेर्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू अब आउने भिडियोहरू कस्ता प्रकारका हेर्न चाहनुहुन्छ, कस्ता प्रकारका हेर्न रुचाउनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। हामी ती विषयवस्तुलाई लिएर अवश्य पनि आउने नै छौँ। अहिलेसम्म कुन ठाउँबाट र कस्तो अवस्थामा हाम्रो भिडियो हेरिरहनु भएको छ, नयाँ दर्शक हुनुहुन्छ कि पुरानो दर्शकवृन्द, हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। पुनः पुनः नयाँ भिडियोको साथमा आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। राधे राधे।